प्रधानमन्त्री सुशीला कार्कीद्वारा डिजिटल सेवाको शुभारम्भ र मानव अधिकार संरक्षणमा नेपालको पूर्ण प्रतिबद्धता जाहेर। निर्वाचन सुरक्षा रणनीति स्वीकृत गर्दै सरकारद्वारा आगामी फागुन 21 गते देशभर सार्वजनिक बिदाको घोषणा। निर्वाचन आयोगले 24 घण्टामै नतिजा दिने र उम्मेद्वारलाई अनिवार्य बैंक खाता खोल्न कडा निर्देशन। निर्वाचनबाट भाग्ने छुट कसैलाई छैन भन्दै रवि लामिछानेद्वारा सुशासन र समृद्धिको बलियो प्रतिबद्धता व्यक्त। पुराना नेतालाई कानूनको दोष नदेखाउन चुनौती दिँदै भ्रष्टाचार विरुद्ध कठोर बन्ने रासोपा सभापतिको गर्जन। झापादेखि उदयपुरसम्म चुनावी राप बढाउँदै रवि लामिछानेले मागे देशको न्यायका लागि निर्णायक मतदान। विदेशी तरकारी विस्थापित गरी पहाडको उत्पादन तराई पुर्याउने सप्लाई चेन बनाउने बालेन शाहको ठोस प्रतिबद्धता। कोशीको पानीले धरानको प्यास मेटाउने र कोशी तटीय क्षेत्रलाई मालदिप्स बनाउने बालेनको विशेष योजना। उद्योगीले नेता ढोग्नुपर्ने र चन्दा दिनुपर्ने युगको अन्त्य गर्ने अठोटका साथ मैदानमा आए बालेन। झापा 5मा ओलीको बलियो विरासत र बालेन शाहको नयाँ लहरबीच कडा चुनावी टक्कर सुरु। पुराना दलको किल्ला भत्काउन बालेनको सुकुम्बासी एजेन्डा र ओलीको आन्तरिक संगठन परिचालन तीव्र। विगतको विरासत जोगाउने ओलीको दावी र इतिहास बदल्ने बालेनको रणनीतिको केन्द्रमा झापा क्षेत्र नम्बर 5। सबै वामपन्थी शक्तिहरू पुनः एकै ठाउँमा आउने दावी गर्दै प्रचण्डद्वारा नयाँ ध्रुवीकरणको विशेष शङ्खघोष। दलित समुदायको उत्थानका लागि शक्तिशाली दलित विकास प्राधिकरण गठन गर्ने संयोजक दाहालको प्रतिबद्धता। जनयुद्धमा दलित महिलाको वीरता स्मरण गर्दै विशेषाधिकारका लागि लड्ने प्रचण्डको नयाँ चुनावी एजेन्डा सार्वजनिक। डाक्टर निकोलस भूषालको जुत्ता चिन्हमा देशलाई हरित स्वर्ग र नेपालीलाई करोडपति बनाउने महत्वाकांक्षी घोषणा पत्र। रवि लामिछानेले समाजमा घृणा फैलाउन खोजेको भन्दै सभामुख देवराज घिमिरेले दिए यस्तो कडा र सनसनीपूर्ण अभिव्यक्ति। यसबारे आजको समाचारमा कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले अबको निर्वाचनमा पुरानो राजनीतिक संस्कार र शैली बदल्न विशेष आग्रह। नेकपा एमालेको नेतृत्वमा दाङको समृद्धि र विकासले अब नयाँ उचाइ लिने भन्दै नेताहरूको दृढ उद्घोष। निर्वाचन क्षेत्रको चौतर्फी विकास नै मेरो मुख्य चुनावी एजेन्डा रहेको उम्मेद्वार डाक्टर सुनिल शर्माको प्रस्तुति। आगामी निर्वाचनमा कठिन परिस्थितिका बीच मतदातालाई आफ्नो स्वविवेक प्रयोग गर्न उपेन्द्र यादवको विशेष अपील। आगामी निर्वाचनमा गगन थापालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने र कमजोरी सुधार्नेहरूलाई अवसर दिने कांग्रेसको निर्णय। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले सुशासनदेखि डुबान समस्या समाधानसम्मका 8 बुँदे संकल्प पत्र सार्वजनिक। प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री र महिलालाई क्षेत्र तोकेर अनिवार्य उम्मेद्वार बनाउने योगेश भट्टराईको 5 बुँदे नयाँ अवधारणा। हेटौँडा यातायात कार्यालयमा अख्तियारको छापा मारियो। घुससहित अधिकृत र बिचौलियालाई रंगेहात नियन्त्रणमा लिई अनुसन्धान सुरु। नेपाली कांग्रेसको महासमिति बैठकद्वारा भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति पारित गर्दै सुशासन कायम गर्ने दृढ संकल्प। वैदेशिक रोजगारीलाई सुरक्षित बनाउन स्वास्थ्य परीक्षण र बीमा प्रणालीमा व्यापक सुधार गर्दै श्रमिकको अधिकार सुनिश्चित गर्न आवश्यक। विराटनगरको एक घरबाट 12 लाख रुपियाँ बराबरको धनमाल चोरी भएपछि प्रहरीद्वारा गहन अनुसन्धान र खोजी कार्य तीव्र। कप्तान ह्यारी ब्रुकको विस्फोटक अभिजित शतकको मद्दतले इङ्ल्यान्डद्वारा T20 विश्वकप सुपर 8 खेलमा पाकिस्तानमाथि रोमाञ्चक विजय। चर्च बोइज युनाइटेड क्लबद्वारा साबिक विजेता त्रिभुवन आर्मी क्लबलाई हराउँदै शहीद स्मारक ए डिभिजन लिगमा शानदार जित। अमेरिकाको भर्जिनियामा एक नेपाली पुरुषले परिवारका सदस्यको हत्या गरेपछि प्रहरीको गोली लागेर ज्यान गुमाएको दुखद खबर। फ्रेन्च क्लब PSG का स्टार अचरफ हाकिमीमाथि बलात्कारको मुद्दामा अदालतद्वारा सुनवाईको आदेश र खेलाडीद्वारा आरोपको पूर्ण खण्डन। ब्राजिलको दक्षिण पूर्वी क्षेत्रमा भीषण वर्षापछि आएको बाढी र पहिरोमा परी 14 जनाको मृत्यु तथा सयौं विस्थापित। र आजका लागि अन्तिम समाचार रहनेछ। इरानी सरकारद्वारा विद्यार्थीहरूलाई आन्दोलनका क्रममा राष्ट्रिय झण्डा र निर्धारित सीमाहरूको पूर्ण सम्मान गर्न कडा निर्देशन। दर्शक महानुभाव नमस्कार। नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2082 फागुन 13 गते बुधबार, फेब्रुअरी 25 2026। आज फागुन शुक्ल नवमी, नेपाल सम्बत 1146। सूर्योदय बिहान 6:32 भयो भने सूर्यास्त साँझ 6:01 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ पनि दिनुहोला। दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। प्रधानमन्त्री सुशीला कार्कीले राज्यले गैर सरकारी सङ्घ संस्थाको सहजीकरणका लागि एकद्वार प्रणालीलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने आवश्यकतामा विशेष जोड दिएकी छन्। समाज कल्याण परिषदद्वारा आयोजित डिजिटल सेवा प्रवाह प्रणालीको शुभारम्भ गर्दै उनले परिषदलाई राज्यको सहयोगी सामाजिक संस्थाहरूको साझा छाता संगठन र एक स्वायत्त निकायका रूपमा सुदृढ बनाउनुपर्ने बताएकी छन्। समाज कल्याण ऐनले सुम्पिएको जिम्मेवारी अनुसार नियमन, सहजीकरण र अनुगमन कार्यलाई प्रभावकारी बनाउन परिषदलाई पर्याप्त पूर्वाधार र स्रोत साधन उपलब्ध गराउन उनले सम्बन्धित निकायको ध्यान गराएकी छन्। नयाँ डिजिटल प्रणालीले काम कारबाहीलाई छिटो छरितो, पारदर्शी र अनुमान योग्य बनाउने तथा गैर सरकारी संस्थाहरूको योगदानको एकीकृत तथ्याङ्क तयार गरी विकास सहायतालाई राष्ट्रिय प्राथमिकताका क्षेत्रमा परिचालन गर्न सहज हुने विश्वास व्यक्त गरिएको छ। प्रधानमन्त्री कार्कीले समाजका प्रत्येक सदस्य विकासको मूल प्रवाहमा समाहित हुन पाउने वातावरण सिर्जना गर्नु राज्य र नागरिक समाजको साझा दायित्व भएको उल्लेख गरिन्। नेपाली समाजको आदिकालदेखिको परोपकारी संस्कारलाई स्मरण गर्दै उनले पहिलेको दया र करुणाको भावना आज सामाजिक न्याय र समान अवसरको दृष्टिकोणमा रूपान्तरण भएको विश्लेषण गरिन्। स्वार्थभन्दा माथि उठेर समाज सेवामा समर्पित हुँदा मात्र शान्ति, सद्भाव र न्याय सुरक्षित रहने उनको भनाइ छ। गैर सरकारी संस्थाहरूले स्वास्थ्य, शिक्षा, सशक्तिकरण र गरिबी निवारण जस्ता क्षेत्रमा पुर्याएको योगदानको प्रशंसा गर्दै उनले जनसहभागिता र मितव्ययितालाई आत्मसात गर्न आग्रह गरिन्। यसैबीच जेनेभामा आयोजित संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार परिषदको 61औं सत्रलाई भिडियो मार्फत सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले मानव अधिकारको संरक्षण र प्रवर्धनप्रति नेपाल सरकारको पूर्ण प्रतिबद्धता दोहोऱ्याएकी छन्। नेपालको संविधानले मानव अधिकार र मौलिक स्वतन्त्रतालाई लोकतन्त्रको आधारस्तम्भ मानेको उल्लेख गर्दै उनले संक्रमणकालीन न्याय प्रक्रियालाई पारदर्शी, समावेशी र पीडित केन्द्रित ढंगले टुङ्ग्याउने लक्ष्य रहेको बताएकी छिन्। उनले सत्य, न्याय र दिगो मेलमिलाप सुनिश्चित गर्न नै सरकारको प्राथमिकता रहेको प्रश्न पारेकी छिन्। आफ्नो सम्बोधनका क्रममा प्रधानमन्त्रीले गत भदौको युवा आन्दोलनलाई स्मरण गर्दै भ्रष्टाचार विरुद्ध कडा कदम चाल्ने र सुशासन प्रवर्धन गर्ने प्रतिबद्धता जनाइन्। साथै आगामी फागुन 21 गतेका लागि तय गरिएको प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र विश्वसनीय रूपमा सम्पन्न गर्न सरकार पूर्ण रूपमा तयार रहेको जानकारी दिइन्। नेपालले बहुपक्षीय सहकार्य र रचनात्मक संवादलाई महत्व दिँदै विश्वभर मानव अधिकारको रक्षाका लागि अन्तर्राष्ट्रिय साझेदारहरूसँग मिलेर काम गर्न तयार रहेको भन्दै उनले प्रवाह गरिन्। प्रधानमन्त्री सुशीला कार्कीको अध्यक्षतामा मंगलबार बालुवाटारमा बसेको उच्चस्तरीय सुरक्षा बैठकमा आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको सुरक्षा तयारीबारे ब्रिफिङ गरिएको छ। बैठकमा चारवटै सुरक्षा निकायका प्रमुखहरूले एकीकृत सुरक्षा योजना अनुसार रणनीति अघि बढेको र हालसम्म निर्वाचन बिथोल्ने खालका कुनै गम्भीर चुनौती नरहेको निष्कर्ष प्रस्तुत गरेका छन्। गृहमन्त्री ओमप्रकाश अर्याल, मुख्य सचिव सुमनराज अर्याल र सुरक्षा प्रमुखहरू सम्मिलित उक्त छलफलमा विशेष गरी हिमाली क्षेत्रको मौसम, तराईमा फागुन 19 गते पर्ने होली पर्वको सुरक्षा व्यवस्थाबारे विमर्श गरिएको थियो। प्रधानमन्त्री कार्कीले हालसम्म सुरक्षाको रणनीति सन्तोषजनक रहेको उल्लेख गर्दै सम्भावित चुनौती दिने समूह र व्यक्तिमाथि कडा निगरानी राख्न निर्देशन दिएकी छन्। उच्च हिमाली जिल्लामा हिमपातको सम्भावना रहे पनि आगामी एक सातामा मौसम सुधार हुने अपेक्षा गरिएको छ। यसैगरी मंगलबार नै बसेको मन्त्रीपरिषद बैठकले निर्वाचनलाई लक्षित गरी आगामी फागुन 20 गतेदेखि 22 गतेसम्म देशभर सार्वजनिक बिदा दिने महत्वपूर्ण निर्णय गरेको छ। निर्वाचन आयोगको सिफारिस बमोजिम मतदानको दिन र त्यसको अघिपछि गरी 3 दिन बिदा दिएको सरकारका प्रवक्ता एवं गृहमन्त्री ओमप्रकाश अर्यालले जानकारी दिए। बैठकले निर्वाचनका लागि चीन सरकारबाट प्राप्त हुने 4 मिलियन अमेरिकी डलर बराबरको नगद अनुदान सहायता स्वीकार गर्ने निर्णय समेत गरेको छ। यो वैदेशिक सहायताले निर्वाचन व्यवस्थापनमा थप बल पुग्ने सरकारको विश्वास रहेको छ। मन्त्री परिषदले अन्य महत्वपूर्ण प्रशासनिक र विकास सम्बन्धी निर्णयहरू पनि गरेको छ। सरकारले युवाहरूको प्रतिनिधित्व सुनिश्चित गर्न जेनजी परिषद गठन गर्ने निर्णय गरेको छ भने बहुप्रतीक्षित बुढी गण्डकी जलाशय युक्त जलविद्युत आयोजनाको वित्तीय लगानी ढाँचालाई स्वीकृत गरेको छ। यस्तै काठमाडौँ जिल्ला अदालतका न्यायाधीश डाक्टर दिवाकर भट्टराई उपभोक्ता अदालत काठमाडौँको अध्यक्षको जिम्मेवारी तोकिएको छ। बैठकले बीमा ऐन 2079 बमोजिमका कसुर सम्बन्धी मुद्दाहरूको कारवाही जिल्ला अदालतबाट हुने व्यवस्था मिलाएको छ। साथै आगामी विक्रम सम्वत 2083 सालका लागि वर्षभरि दिने सार्वजनिक बिदाहरूको सूचीलाई समेत मन्त्री परिषदले पूर्व स्वीकृति प्रदान गरेको छ। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फको अन्तिम मत परिणाम मतदान सम्पन्न भएको 24 घण्टाभित्रै सार्वजनिक गर्ने विशेष तयारी गरेको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीका अनुसार मतदान सकिए लगत्तै मतपेटिका सङ्कलन गरी तत्काल गणना सुरु गरिनेछ, जसले गर्दा भोलिपल्टै नतिजा आउने सुनिश्चित हुनेछ। यद्यपि समानुपातिक तर्फको नतिजा आउन भने केही दिन लाग्न सक्ने आयोगले जनाएको छ। निर्वाचनको सम्पूर्ण तयारी पूरा भई हाल कार्यान्वयनको अन्तिम चरणमा पुगिसकेको र मतदान फागुन 21 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म हुने तालिका सार्वजनिक गरिएको छ। आयोगले निर्वाचन खर्चमा पारदर्शिता कायम गर्न उम्मेद्वार र राजनीतिक दलहरूलाई बैंक खाता अनिवार्य गरेको छ। सहायक प्रवक्ता कुलबहादुर जोशीका अनुसार मंगलबारसम्म 3406 प्रत्यक्ष उम्मेद्वार मध्ये 1213 जनाले मात्र छुट्टै बैंक खाता सञ्चालनमा ल्याएका छन्। निर्वाचनमा सहभागी 68 दलमध्ये हालसम्म नेपाली कांग्रेस, नेकपा र जसपा सहित जम्मा 9 दलले मात्र खाता खोलेका छन्। निर्वाचन प्रचार प्रसार बैंक खाता कार्यविधि 2082 अनुसार सबै उम्मेद्वार र दलले चुनावी आम्दानी खर्चको कारोबार अनिवार्य रूपमा सोही खाता मार्फत गर्नुपर्ने कानूनी व्यवस्था छ। यसबाट निर्वाचन खर्चको सीमा पालना गराउन प्रभावकारी अनुगमन गर्न आयोगलाई सहज हुने विश्वास लिएको छ। चुनावी सुरक्षा र सौहार्दपूर्ण वातावरणका सम्बन्धमा आयोगले अर्को कडा निर्देशन जारी गर्दै अन्य दल वा उम्मेद्वारको प्रचार प्रसारमा अवरोध नगर्न चेतावनी दिएको छ। कतिपय स्थानमा जुलुस, आमसभा र प्रचार कार्यमा बाधा पुर्याएको उजुरी प्राप्त भएपछि प्रवक्ता नारायण प्रसाद भट्टराईले विज्ञप्ति मार्फत यस्तो कार्यान्वयन नगर्न आह्वान गरेका हुन्। निर्वाचन आचार संहिता 2082 र निर्वाचन कसुर तथा सजाय ऐन 2073 बमोजिम कसैको प्रचार प्रसारमा अवरोध पुर्याउने वा थुनचेक गर्नेलाई 2 लाख रुपियाँसम्म जरिवाना वा 3 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्ने व्यवस्था छ। आयोगले निर्वाचनलाई स्वतन्त्र, स्वच्छ र भयमुक्त वातावरणमा सम्पन्न गराउनु सबै सरकारवालाको साझा दायित्व भएको स्मरण गराएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको पूर्व सन्ध्यामा देशव्यापी दौडालाई तीव्र पार्दै आफ्नो पार्टीको एजेन्डा स्पष्ट पारेका छन्। पूर्वका विभिन्न जिल्लाहरूमा आयोजित सभाहरूलाई सम्बोधन गर्दै उनले मुलुकमा विधिको शासन, सुशासन र भ्रष्टाचारमुक्त समाज निर्माणका लागि रासोपाको विकल्प नरहेको दावी गरे। लामिछानेले निर्वाचन लोकतन्त्रको उत्सव भएको उल्लेख गर्दै यसबाट भाग्ने वा बिथोल्ने छुट कसैलाई नभएको र जनताको मताधिकारको समान हुनुपर्नेमा जोड दिए। हेटौडामा आयोजित परिवर्तन उद्घोष सभामा बोल्दै सभापति लामिछानेले स्वच्छ, निष्पक्ष र भयरहित निर्वाचनका लागि आफ्नो पार्टी दृढ रहेको बताएका छन्। उनले निर्वाचनबाट आउने जनमतलाई स्वीकार्दै रासोपाको नेतृत्वमा सरकार बनेमा मुलुकलाई समृद्धिको यात्रामा अघि बढाउने प्रतिबद्धता व्यक्त गरे। उनले जनताको सेवा र समस्या समाधान नै पार्टीको पहिलो प्राथमिकता भएको भन्दै संसदीय अभ्यासलाई उत्तरदायी बनाउनु पर्नेमा धारणा राखे। यसै क्रममा इटहरीमा आयोजित आमसभालाई लामिछानेले नेपाली कांग्रेसका सभापति गगन थापाप्रति कटाक्ष गर्दै थापाले हालै विकासका लागि कानून बाधक रहेको भनी दिएको अभिव्यक्तिको प्रतिवाद गर्दै लामिछानेले 20 वर्ष सत्ता र शक्तिमा रहँदा कानून नफेर्नेले अहिले आएर दोष देखाउनु हास्यास्पद भएको टिप्पणी गरे। 20 वर्ष सांसद र मन्त्री भएपछि बल्ल कानून फेर्न पर्ने देख्नुभयो, त्यो ज्ञान आफैसँग राख्नुहोस् उनले भने। रासोपाले मान्छेलाई डोरीले नभई कानूनले बाँध्दै स्पष्ट पार्दै उनले निर्माण व्यवसायीहरूलाई विज्ञप्ति निकालेर नभई काम गरेर देखाउन आग्रह गरे। साथै उनले 2046 सालपछिका सबै भ्रष्टाचारका काण्डहरूको छानबिन गरी दोषीलाई कारवाही गर्ने चेतावनी समेत दिए। झापाको चन्द्रगढी र झापा 5मा आयोजित सभाहरूमा लामिछानेले आफू केवल भोट माग्न नभई देशको न्यायका लागि आएको बताएका छन्। झापा 5मा रासोपाका उम्मेद्वार बालेन्द्र शाहको पक्षमा मत माग्दै उनले भने, अन्याय ममाथि पनि भएको छ, तर म मेरो लागि होइन देशको न्यायका लागि मत माग्न आएको हुँ। उनले जनता जागेपछि मात्रै देश बदलिने विश्वास व्यक्त गर्दै झापा 5बाटै देश बच्ने र बन्ने सन्देश प्रवाह हुने दावी गरे। यसैबीच चुनावी अभियानकै क्रममा उदयपुर पुगेका लामिछानेलाई कार्यतालिकाको चापले भ्याइ नभ्याइ भएको छ। सुनसरीबाट मदन भण्डारी लोकमार्ग हुँदै उदयपुर प्रवेश गरेका उनले बेलुका र चौडण्डीगढीका कार्यकर्ताहरूले भव्य स्वागत गरेका थिए। सदरमुकाम गाईघाटमा निर्धारित समयभन्दा केही ढिलो पुगेका उनलाई पर्खेर बसेका शुभेच्छुकहरूको ठूलो भिडले स्वागत गरेको थियो। अत्यधिक भिड र समयाभावका कारण मञ्चमा नगई गाडीबाटै सम्बोधन गर्दै उनले पुराना दलहरूले देशलाई भड्खालोमा हालेको आरोप लगाउँदै रासोपालाई शासनको बागडोर सुम्पन्न आग्रह गरे। गाईघाटपछि उनी कटारीतर्फ प्रस्थान गरेका थिए, जहाँ उनले चुनावी प्रचार कार्यालयको अनुगमन र कार्यकर्ता भेटघाटमा समय व्यतीत गरे। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले पूर्वको कृषि उद्योग, पर्यटन र खेलकुदको विकासका लागि राज्यको वर्तमान कार्यशैली पूर्णतया असफल भएको दावी गरेका छन्। मंगलबार इटहरीमा आयोजित विशाल जनसभालाई सम्बोधन गर्दै उनले सप्लाई चेनको सुधारदेखि पूर्वको औद्योगिक साख फर्काउनेसम्मका महत्वाकांक्षी योजनाहरू प्रस्तुत गरे। सम्बोधनको सुरुमै उपस्थित जनसागरलाई चिया र तरकारी कहाँको खानुभयो भनी प्रश्न गर्दै उनले पूर्वी पहाडमा उत्पादित सामग्री तराईका भान्सासम्म नपुग्नु र भारतीय आयातमा निर्भर हुनुपर्ने अवस्थालाई देशको विडम्बना भने। नेता शाहले तेह्रथुम र पाँचथरमा उत्पादित तरकारी बजार नपाएर कुहिने तर झापा, सुनसरी र विराटनगरका बासिन्दाले सीमा पारीको तरकारी खानुपर्ने बाध्यता रहेको उल्लेख गरे। हाम्रो आफ्नै माटोको उब्जनी हामीले खान नपाउनु दुःखको कुरा हो उनले भने। यो सप्लाई चेनको समस्या समाधान गर्ने जिम्मा अब रासोपाले लिन्छ। पूर्वी तराईका केही जिल्लाहरूले मात्रै सही व्यवस्थापन गर्ने हो भने सिंगो देशलाई पुग्ने धान चामल उत्पादन गर्न सकिए भने वर्षामा बाढी र हिउँदमा सिंचाईको अभावले यो सम्भावना खेर गइरहेको उहाँको तर्क थियो। पूर्वको औद्योगिक अधोगतिप्रति आक्रोश पोख्दै बालेनले विराटनगर जुट मिल जस्ता ऐतिहासिक कल कारखाना बन्द हुनु र नयाँ उद्योग खोल्न नेता तथा कर्मचारीलाई ढोग्नुपर्ने संस्कृतिको आलोचना गरे। उनले उद्योगीहरूले चन्दा दिनुपर्ने र नेताको चाकरी गर्नुपर्ने दिनको अन्त्य गर्ने प्रतिबद्धता व्यक्त गरे। साथै नेपाली फुटबलका 60 देखि 70% खेलाडी उत्पादन गर्ने पूर्वमा स्तरीय रंगशाला र ग्रासरुट तालिम केन्द्र नहुनुले राज्यको प्राथमिकता स्पष्ट पारेको उनले बताए। पर्यटन र पूर्वाधारका क्षेत्रमा बालेनले नयाँ सम्भावनाहरू औँलाए। किराँतहरूको आस्थाको केन्द्र वाङलुङ, मुकुमलुङ र पाथिभाराको विकासका साथै उदयपुरको कोशी तटीय क्षेत्रलाई र मालदिप्स जस्तै विश्वस्तरीय पर्यटकीय गन्तव्य बनाउन सकिने उनको दावी छ। वर्षौंदेखि काकाकुल बनेको धरानको खानेपानी समस्या सुल्झाउन कोशीबाट मेकानिकल लिफ्टिङ प्रविधि प्रयोग गरी पानी ल्याइने योजना रासोपाको प्राथमिकतामा रहेको उनले स्पष्ट पारे। अन्त्यमा किराँती समुदायको सिलाम साकमाको बिम्ब प्रयोग गर्दै उनले रासोपा देशलाई सङ्कटबाट जोगाउने ढाल बन्न चाहेको बताएका छन्। देशमा उत्पादन बढाएर वा युवा शक्तिलाई स्वदेशमै रोजगारी दिएर मुहार फेर्न आगामी निर्वाचनमा रासोपालाई जिताउन उनले अपील गरे। उनका अनुसार 10 वर्षपछिको नतिजा देखिने गरी लगानी गर्ने सोचका साथ रासोपा अघि बढेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको सरगर्मी बढेसँगै झापा निर्वाचन क्षेत्र नम्बर 5 मा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बीचको प्रतिस्पर्धा रोचक मोडमा पुगेको छ। एमाले आफ्नो बलियो संगठन र विरासत जोगाउन आन्तरिक रणनीतिमा केन्द्रित छ भने रासोपा लोकप्रियता र नयाँ लहरको भरमा जित निकाल्ने दावी गरिरहेको छ। एमाले दमकमा पहिलो चुनावी सभा आयोजना गरी आफ्नो उपस्थितिलाई थप सशक्त बनाएको छ भने रासोपाले देशव्यापी चुनावी अभियान मार्फत मतदातालाई आकर्षित गरिरहेको छ। एमाले अध्यक्ष ओलीले यसपटक आफ्नो सम्पूर्ण शक्ति झापा 5 मै केन्द्रित गरेका छन्। उनले ठूला आमसभा भन्दा पनि आन्तरिक बैठक, छलफल र जनस्तरको भेटघाटलाई प्राथमिकता दिएका छन्। सोमबार दमकको सभामा सम्बोधन गर्दै ओलीले आफूलाई सरकारबाट हटाएपछि देश चालक बिनाको गाडी जस्तो भएको टिप्पणी गरेका थिए। रासोपा नेता शाहप्रति लक्षित गर्दै उनले बच्चा बच्चीले पनि प्रधानमन्त्री बन्छु भन्न सक्ने तर बन्नु र घोषणा गर्नु फरक कुरा भएको बताएका छन्। ओलीले आफ्नै कार्यकर्ताका गुनासो सम्बोधन गर्न र पार्टीभित्रको द्वन्द्व व्यवस्थापन गर्न मंगलबार राति अबेरसम्म स्थानीय नेताहरूसँग संवाद गरेका थिए। अर्कोतर्फ रासोपाका वरिष्ठ नेता बालेन शाह ओलीको गढ मानिने यस क्षेत्रमा जोखिम मोलेरै चुनावी मैदानमा उत्रिएका छन्। उनले मतदाताका आधारभूत समस्या जस्तै पहाडको तरकारी तराईमा नपाइनु, भारतीय आयातमा निर्भर हुनुपर्ने अवस्थालाई आफ्नो मुख्य एजेन्डा बनाएका छन्। शाहले झापा 5 का लागि तयार पारेको घोषणा पत्रमा सुकुम्बासी तथा भूमिहीन समस्यालाई 100 दिनमा आयोग गठन गरी 1000 दिनभित्र टुङ्गो लगाउने संकल्प अघि सारेका छन्। यद्यपि मतदाताहरू भने यस एजेन्डा भन्दा पनि ओली भर्सेस बालेनको प्रतिस्पर्धा र नयाँ विकल्पको खोजीमा बढी केन्द्रित देखिएका छन्। ऐतिहासिक तथ्याङ्क हेर्दा ओली झापामा 8औं पटक प्रतिस्पर्धा गर्दैछन्। 2074को निर्वाचनमा 57,139 मत र 2079मा 52,319 मत ल्याएर उनले भारी मतान्तरले जित हासिल गरेका थिए। अघिल्लो निर्वाचनमा रासोपाका सुरेश कुमार पोखरेलले पाएको 11,759 मत र अन्य दलका असन्तुष्ट मतहरू आफ्नो पक्षमा आउनेमा बालेन पक्ष विश्वस्त देखिन्छ। एमालेका स्थानीय कमान्डर देवेन्द्र दाहालले पार्टीभित्र कुनै समस्या नरहेको र जनमत ओलीकै पक्षमा रहेको दावी गरेका छन् भने रासोपाका झापा सचिव शम्भु ढकालले जिल्लाका 5 क्षेत्रमा रासोपाले जित्ने लहर चलेको बताएका छन्। विगतमा राष्ट्रवादी छविका कारण लोकप्रिय भएका ओली र सुशासनको नारासहित उदाएका शाहबीचको यो प्रतिस्पर्धाले झापा 5मा नभई सिंगो देशकै ध्यान खिचिरहेको छ। संगठित शक्ति र नयाँ लहरको यो लडाईँमा झापाली मतदाताले कसलाई रोज्छन् भन्ने कुरा फागुन 21 को मतदानले नै स्पष्ट पार्नेछ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा वाम ध्रुवीकरणको नयाँ लहर सुरु भएको दावी गर्दै छिट्टै सबै वामपन्थी र कम्युनिस्ट शक्तिहरू एकै ठाउँमा उभिने विश्वास व्यक्त गरेका छन्। पार्टी मुख्यालय पेरिसटाँडामा आयोजित एक विशेष कार्यक्रमलाई सम्बोधन गर्दै संयोजक दाहालले विगतका विभाजनलाई भुलेर अबको आवश्यकता र बदलिँदो परिस्थितिले सबै कम्युनिस्टहरूलाई एकताको बाटोमा डोर्याएको बताएका छन्। उनले नेपाली कम्युनिस्ट पार्टीको पुनर्गठनपछि देशमा राजनीतिक ध्रुवीकरणको नयाँ माहौल बनेको र यसले अन्ततः सम्पूर्ण वामपन्थीहरूलाई गोलबद्ध गर्ने जिकिर गरेका छन्। सम्बोधनका क्रममा संयोजक दाहालले सिंगो दलित समुदायको उत्थान र विकासका लागि आफ्नो पार्टीले शक्तिशाली दलित विकास प्राधिकरण गठन गर्ने योजनालाई उच्च प्राथमिकता दिएको बताएका छन्। उनले सो प्राधिकरणले दलित समुदायको समग्र विकास र सशक्तिकरणका कारण मार्गनिर्देशन गर्ने स्पष्ट पारे। मेरो नेतृत्वको सरकारले उक्त प्राधिकरण बनाउने निर्णय गरेर बजेट समेत विनियोजन गरेको थियो, तर पछि बनेको सरकारले त्यसलाई अघि बढाएन। उनले भने संविधानमा लिपिबद्ध गरिएका दलितका हक अधिकारहरू अझै पर्याप्त नभएको भन्दै उनले राज्यका सबै तहमा दलित समुदायका लागि विशेषाधिकार सुनिश्चित गर्न आफ्नो पार्टी निरन्तर लड्ने प्रतिबद्धता व्यक्त गरे। संयोजक दाहालले जनयुद्धको ऐतिहासिक पक्षलाई स्मरण गर्दै क्रान्तिलाई रक्षा गर्न दलित समुदायको भूमिका निर्णायक रहेको उल्लेख गरेका छन्। जनयुद्धको सुरुवाती चरणमा राज्यको दमन विरुद्ध कालीकोट जस्ता जिल्लाका दलित महिलाहरूले देखाएको वीरताको कीर्तिमानले नै आन्दोलन जोगिएको उनको भनाइ थियो। उनले हामी अप्ठ्यारोमा थियौं, राज्यले मान्छे मार्न सुरु गरिसकेको थियो, त्यसबेला दलित महिलाहरूले प्रहरीसँग लडेर हतियार खोसी पार्टीलाई बुझाएर वीरता देखाएका थिए। जनयुद्धको पहिलो शहीद दिलबहादुर रम्तेल दलित समुदायकै हुनु र दलित बस्तीहरूलाई नै क्रान्तिको आधार बनाइनुले पनि यो समुदायप्रति पार्टीको गहिरो लगाव रहेको उनले स्पष्ट पारे। विगतमा आफूहरू विरुद्ध घेराबन्दी भए पनि अहिले परिस्थिति फेरिएको बताउँदै उनले क्रान्तिकारी र वामपन्थी शक्तिहरूको एकता अबको अनिवार्य शर्त भएको बताएका छन्। नेकपाको गठनपछि सुरु भएको यो ध्रुवीकरणले मुलुकमा नयाँ राजनीतिक निकास दिने र दलित लगायत उत्पीडित समुदायको अधिकारलाई थप सुदृढ बनाउने दावी संयोजक दाहालले गरेका छन्। उनले जनचाहना र समृद्धिका लागि आगामी दिनमा आफ्नो पार्टीले सुशासन र सामाजिक न्यायका मुद्दालाई थप सशक्त रूपमा उठाउने अठोट समेत व्यक्त गरेका छन्।
आसन्न निर्वाचनका लागि रूपन्देही क्षेत्र नम्बर 2 का स्वतन्त्र उम्मेद्वार डाक्टर निकोलस कमल भूषालले आफ्नो साहसिक चुनावी प्रतिबद्धता सार्वजनिक गरेका छन्। जेन्जीको जुत्ता चुनाव चिन्ह लिएर मैदानमा उत्रेका उनले प्रदेश संरचना खारेजी र नेपाललाई वैदिक सनातन राष्ट्र बनाउने एजेन्डा अघि सारेका छन्। शिक्षा, स्वास्थ्य र बिजुली निशुल्क गर्ने तथा सहकारी र मिटर ब्याज पीडितको पैसा फिर्ता गराउने उनको दावी छ। जल, जमिन र जडीबुटीको प्रयोग मार्फत नेपालीलाई करोडपति बनाउने एक वर्षमा 1 करोड पर्यटक भित्राउने लक्ष्य उनले राखेका छन्। साथै सर्वोच्च अदालत गोर्खा र संसद भवन जनकपुर सार्ने जस्ता नौला योजनाहरू समेत उनले प्रस्तुत गरेका छन्। सभामुख देवराज घिमिरेले रासोपा सभापति रवि लामिछानेले समाजमा घृणा र विद्वेष फैलाउन खोजेको भन्दै गम्भीर आरोप लगाएका छन्। एक सार्वजनिक कार्यक्रममा बोल्दै घिमिरेले नयाँ शक्तिहरूले जनताको भावनालाई उत्तेजित बनाएर अराजकता निम्ताउन खोजेको टिप्पणी गरे। उनले लोकतान्त्रिक मूल्य र मान्यताभन्दा बाहिर गएर गरिने राजनीतिले मुलुकको भविष्यलाई सङ्कटमा पार्ने चेतावनी दिए। रवि लामिछानेको पछिल्लो अभिव्यक्ति र कार्यशैलीले सामाजिक सद्भाव बिथोल्ने भन्दै सभामुखले राजनीतिक दलहरूलाई जिम्मेवार बन्न आग्रह गरे। वर्तमान संसदीय अभ्यास र कानूनको पालन गर्नुपर्नेमा जोड दिँदै उनले भ्रमको राजनीति नगर्न समेत सबै पक्षलाई सचेत गराएका छन्। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले देशको राजनीतिक संस्कार र शैली बदल्नु पर्नेमा जोड दिएका छन्। सुनसरीको झुम्कामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले राजनीतिलाई गाली गर्ने थलो नभई प्रेम र सद्भाव बाँड्ने माध्यम भएको बताएका छन्। विपक्षी दलका नेताहरूले अरूलाई गाली गरेर समय खेर फालेको भन्दै उनले काङ्ग्रेसले कहिल्यै उडान्ते सपना नबाँड्ने स्पष्ट पारे। शर्माले देश चलाउन कुनै एक व्यक्ति मात्र नभई एउटा सक्षम टोली टिम आवश्यक पर्ने उल्लेख गरे। उनले 10 वर्ष भिजनका साथ काङ्ग्रेस अघि बढेको दावी गर्दै कार्यकर्ताहरूलाई शान्त र संयम भएर चुनावी अभियानमा लाग्न निर्देशन दिएका छन्। साथै उनले देशको जिम्मेवारी सुम्पने विषयलाई तरकारीको स्वाद फेरे जस्तो हल्का रूपमा नलिन मतदाताहरूलाई आग्रह गरेका छन्। मोरङमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले आवेग र भावनामा बगेर गरिने निर्णयले मुलुकलाई दुर्घटनामा पुर्याउने चेतावनी दिए। उनले चुनावी प्रतिस्पर्धालाई मर्यादित र सभ्य बनाइनु पर्नेमा जोड दिँदै विपक्षीमाथि गालीगलौज नगर्न सबै दललाई आह्वान गरे। चुनावलाई युद्धको संज्ञा दिने मानसिकताले लोकतन्त्र बलियो नहुने उनको तर्क छ। शर्माले मतदातालाई गम्भीर भएर नेतृत्व छनौट गर्न आग्रह गर्दै राजनीतिक दलहरूले जिम्मेवार आचरण देखाउनु पर्ने धारणा राखेका छन्। उनले स्थिरताका लागि सोच विचार जरुरी रहेको बताएका छन्। नेकपा एमाले दाङको समग्र विकास र समृद्धिको नेतृत्व आफैले गर्ने दावी गर्दै चुनावी अभियानलाई तीव्र पारेको छ। दाङमा आयोजित विशेष कार्यक्रमलाई सम्बोधन गर्दै एमाले नेताहरूले जिल्लाको भौतिक पूर्वाधार र कृषि र पर्यटन क्षेत्रको रूपान्तरणका लागि स्पष्ट खाका प्रस्तुत गरेका छन्। एमालेको नेतृत्वमा मात्रै अधुरा आयोजनाहरू पूरा हुने र स्थानीय स्तरमा रोजगारीका अवसरहरू सिर्जना हुने उनीहरूको जिकिर छ। अन्य दलहरूले केवल आश्वासन मात्र बाँडेको आरोप लगाउँदै एमाले परिणाममुखी काम गर्ने प्रतिबद्धता जनाएको छ। दाङलाई आर्थिक केन्द्र बनाउने र जनताको जीवनस्तर सुधार्ने योजनालाई प्राथमिकतामा राखिएको छ। एमालेको विजयले नै जिल्लाको कायापलट गर्ने नेताहरूको सामूहिक निष्कर्ष रहेको छ। मोरङ क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा उम्मेद्वार रहेका डाक्टर सुनिल शर्माले आफ्नो निर्वाचन क्षेत्रमा भएका विकास निर्माणका कामलाई नै मुख्य चुनावी एजेन्डा बनाएका छन्। पथरीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले काङ्ग्रेस बोल्छ कम काम बढी गर्छ भन्ने मान्यतालाई व्यवहारमा उतारेको दावी गरे। विशेष गरी स्वास्थ्य र शिक्षा क्षेत्रमा आफ्नो रुचि रहेको बताउँदै उनले 25 वर्षदेखि रोकिएको पूर्वाञ्चल विश्वविद्यालयको मेडिकल कलेज सञ्चालनको निर्णय गराउनलाई ठूलो उपलब्धि मानेका छन्। जनताको सुख दुःखमा सधैँ साथमा रहने प्रतिबद्धता जनाउँदै डाक्टर शर्माले अधुरा रहेका विकासका योजनाहरू पूरा गर्न आफूलाई पुनः विजयी गराउन मतदाताहरूसँग आग्रह गरेका छन्। उनले आफ्नो कार्यकालमा भएका काम नै विजयको आधार भएको उल्लेख गरेका छन्। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले आसन्न निर्वाचनको जटिल परिस्थितिमा मतदाताहरूलाई आफ्नो स्वविवेक प्रयोग गर्न आग्रह गरेका छन्। देशको वर्तमान र राजनीतिक अस्थिरता संवैधानिक सङ्कटतर्फ सङ्केत गर्दै उनले नागरिकको एक भोटले मुलुकको भविष्य निर्धारण गर्ने बताएका छन्। यादवले लोकतन्त्रको रक्षा र संघीयताको सुदृढीकरणका लागि सचेत हुनुपर्नेमा जोड दिँदै कुनै पनि प्रलोभन वा दबावमा नपर्न आह्वान गरेका छन्। मधेस र उत्पीडित समुदायको अधिकार सुनिश्चित गर्न अझै सङ्घर्ष बाँकी रहेको चर्चा गर्दै उनले सही नेतृत्व छनौट गर्न आग्रह गरे। कठिन समयमा जनताको विवेक नै परिवर्तनको मुख्य संवाहक हुने उल्लेख गर्दै उनले निर्वाचनलाई अग्रमनको पक्षमा उपयोग गर्न सबैमा अपील गरेका छन्। नेपाली काङ्ग्रेसले आगामी निर्वाचनका लागि सभापति गगन थापालाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अघि सार्ने महत्वाकांक्षी निर्णय गरेको छ। विशेष महाधिवेशन मार्फत पार्टी नेतृत्व सम्हालेपछि थापाले विगतका गल्तीहरूबाट पाठ सिक्दै नयाँ ढंगले अघि बढ्ने प्रतिबद्धता जनाएका छन्। उनले राजनीतिमा त्रुटिहरू हुनु स्वाभाविक भए तापनि ती गल्तीहरूलाई सुधारेर अघि बढ्न चाहने नेतृत्वलाई जनताले एकपटक अवसर दिनुपर्ने तर्क गरे। थापाले पुरानो पुस्ता र नयाँ पुस्ताबीचको खाडल पुर्दै देशलाई निकास दिने दावी गरेका छन्। काङ्ग्रेसले यसपटक स्पष्ट प्रधानमन्त्रीको अनुहारसहित चुनावी मैदानमा होमिने नीति लिएको छ, जसले गर्दा मतदातालाई निर्णय लिन सहज हुने विश्वास गरिएको छ। उनले जनभावना अनुसारको परिवर्तन ल्याउने बाचा गरेका छन्।
नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले आसन्न निर्वाचनका लागि सुशासन र विकास केन्द्रित गर्दै आफ्नो 8 बुँदे संकल्प पत्र सार्वजनिक गरेका छन्। मोरङ क्षेत्र नम्बर 6 बाट उम्मेद्वार रहेका कोइरालाले भ्रष्टाचार निर्मूल पारी सरकारी सेवालाई चुस्त बनाउने पहिलो प्राथमिकता राखेका छन्। उनले विराटनगर र आसपासका क्षेत्रमा वर्षेनी हुने डुबान समस्याको स्थायी समाधानका लागि विशेष ढल निकास र तटबन्ध योजना अघि सारेका छन्। संकल्प पत्रमा शिक्षा, स्वास्थ्य र रोजगारीका अवसरहरू सिर्जना गर्ने ठोस खाका समावेश गरिएको छ। कोइरालाले औद्योगिक क्षेत्रको पुनरुत्थान र युवा स्वरोजगारलाई आर्थिक समृद्धिको आधार मानेका छन्। उनले आफ्नो क्षेत्रको पूर्वाधार विकास र नागरिकको जीवनस्तर सुधारका लागि यी संकल्पहरू पूर्ण रूपमा कार्यान्वयन गर्ने दृढ प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले बहस बिना नै मत माग्ने प्रवृत्तिमाथि कटाक्ष गर्दै नीति र एजेन्डामाथि बहस गरेर मत मागिनुपर्ने बताएका छन्। आफ्नो सामाजिक सञ्जाल मार्फत धारणा राखेका उनले देश विकासका 10 भिजनसहितका एजेन्डाबारे बहस गर्न नेपाली कांग्रेस तयार रहेको भन्दै प्रष्ट बुझेर निर्णय गर्ने स्वतन्त्रता नागरिकमा रहेको उल्लेख गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट सुरु गरिएको चुपचाप मतदानको विषयतर्फ संकेत गर्दै महामन्त्री पौडेलले भनेका छन्, लोकतन्त्रमा कुनै पनि विषयमा प्रष्ट जानेर बुझेर आवश्यक निर्णय गर्ने स्वतन्त्रता सबै नागरिकलाई रहन्छ। उनले नेपाली कांग्रेस देशको अबको मार्गचित्रबारे प्रष्ट छ। देश निर्माणका 10 भिजनबारे बहस गर्न आफूहरू खुला रहेको भन्दै यसमा आफूहरूले गर्व समेत गर्ने बताएका छन्। महामन्त्री पौडेलले लेखेका छन्, त्यसैले अब चुपचाप होइन, फागुन 21 गते गर्वका साथ रुखमा छाप। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले संविधान संशोधन र राज्य पुनर्संरचनाका लागि 5 बुँदे महत्त्वपूर्ण अवधारणा सार्वजनिक गरेका छन्। फागुन 21 को निर्वाचनलाई लक्षित गर्दै उनले अब मुख्यमन्त्रीहरू जनताबाट प्रत्यक्ष निर्वाचित हुनुपर्ने र प्रदेशमा निर्वाचन क्षेत्र नै तोकेर महिलाहरूको अनिवार्य प्रतिनिधित्व सुनिश्चित गरिनुपर्ने प्रस्ताव अघि सारेका छन्। भट्टराईले हाल कायम रहेका 753 स्थानीय तहको संख्या घटाएर 500 मुनि झार्नुपर्ने र ओडाको संख्या तथा अधिकार बढाउनुपर्ने धारणा राखेका छन्। उनले संविधान संशोधनका लागि एक निष्पक्ष आयोग गठनको माग गर्दै निर्वाचनमा यी एजेन्डाहरूले मुख्य स्थान पाउनुपर्ने बताए। राज्य संयन्त्रलाई अझ प्रभावकारी र समावेशी बनाउनका लागि यी संरचनागत परिवर्तनहरू अपरिहार्य रहेको उनको दावी छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हेटौँडा कार्यालयबाट खटिएको टोलीले यातायात व्यवस्था कार्यालय हेटौँडामा छापामारी एक अधिकृत र बिचौलियालाई घुस रकमसहित पक्राउ गरेको छ। सवारी साधनको सरुवा सहमति दिने प्रयोजनका लागि सेवाग्राहीसँग घुस मागिरहेको विषय सूचनाका आधारमा आयोगले छैटौं तहका अधिकृत अमृत भेटुवाल र बिचौलिया खगेन्द्र पौडेललाई नियन्त्रणमा लिएको हो। उनीहरूको साथबाट 11,500 रुपियाँ नगद र 3 थान मोबाइल बरामद गरिएको छ। भ्रष्टाचार विरुद्धको यो कारबाहीपछि दुवैलाई हिरासतमा राखी थप कानुनी अनुसन्धान अघि बढाइएको छ। नेपाली कांग्रेसको ललितपुरको गोदावरीमा सम्पन्न महासमिति बैठकले भ्रष्टाचार नियन्त्रणका लागि शून्य सहनशीलता र नीति सहितको विशेष प्रस्ताव पारित गरेको छ। उपसभापति विश्वप्रकाश शर्माद्वारा प्रस्तुत समसामयिक राजनीतिक प्रस्तावमा पार्टीले भ्रष्टाचारलाई कडाइका साथ नियन्त्रण गर्ने र सुशासनलाई प्राथमिकता दिने प्रतिबद्धता व्यक्त गरेको हो। यस नीतिले पार्टीका नेता तथा कार्यकर्तालाई जवाफदेही बनाउनुका साथै राज्यका संयन्त्रहरूमा पारदर्शिता कायम गर्न मद्दत पुग्ने विश्वास लिएको छ। कांग्रेसले यस कदम मार्फत जनतामा नयाँ आशा जगाउने र मुलुकको लोकतान्त्रिक प्रणालीलाई थप सुदृढ बनाउने लक्ष्य राखेको छ। वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकहरूको सुरक्षा र स्वास्थ्यलाई प्राथमिकता दिँदै सरकारले स्वास्थ्य परीक्षण र बीमा प्रणालीमा आमूल सुधार गर्नुपर्ने आवश्यकता देखिएको छ। हालको फितलो स्वास्थ्य परीक्षण प्रक्रियाका कारण विदेश पुगेपछि श्रमिकहरूले भोग्नु परेका समस्या न्यूनीकरण गर्न उच्चस्तरीय संयन्त्र निर्माणमा जोड दिएको हो। साथै बीमा योजनालाई श्रमिक मैत्री बनाउँदै सम्भावित जोखिमको भरपर्दो व्यवस्थापन गर्न विज्ञहरूले सुझाव दिएका छन्। वैदेशिक रोजगार क्षेत्रलाई मर्यादित र सुरक्षित बनाउन सरकारी निगरानी बढाउनुका साथै श्रमिकको हकहित संरक्षणका लागि कानुनी र प्राविधिक पूर्वाधारमा सुधार ल्याउनु अनिवार्य रहेको छ। विराटनगर महानगरपालिका 3 स्थित एक घरमा मध्यरात अज्ञात समूहले प्रवेश गरी करिब 12 लाख रुपियाँ बराबरको नगद तथा सुनका गहना चोरी गरेको छ। घरधनी बाहिर गएको मौका छोपी झ्यालको ग्रिल काटेर भित्र छिरेका चोरहरूले दराजमा राखिएको धनमाल लगेको प्रारम्भिक विवरणमा प्राप्त भएको छ। घटनाको जानकारी पाए लगत्तै जिल्ला प्रहरी कार्यालय मोरङबाट खटिएको टोलीले घटनास्थलको निरीक्षण गरी शंकास्पद व्यक्तिहरूको खोजी कार्य सुरु गरेको छ। प्रहरीले स्थानीय सीसीटीभी फुटेज सङ्कलन गर्दै चोरीमा संलग्न गिरोहलाई कानुनी दायरामा ल्याउन सक्रियता देखाएको र सुरक्षा व्यवस्था थप कडा पारेको छ। श्रीलङ्काको पाल्लेकेले रङ्गशालामा सम्पन्न T20 विश्वकप 2026 को सुपर 8 खेलमा कप्तान ह्यारी ब्रुकको विस्फोटक शतकको मद्दतले इङ्ल्यान्डले पाकिस्तानलाई 2 विकेटले पराजित गरेको छ। पाकिस्तानले दिएको 165 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्डले 19.1 ओभरमा 8 विकेट गुमाउँदै पूरा गर्यो। ब्रुकले मात्र 51 बलमा 100 रनको अभिजित इनिङ्स खेल्दै टोलीलाई महत्वपूर्ण जित दिलाए। यसअघि ब्याटिङ गरेको पाकिस्तानले 9 विकेटको क्षतिमा 164 रन बनाएको थियो। यस जितसँगै इङ्ल्यान्डको सेमिफाइनलमा पुग्ने सम्भावना बलियो बनेको छ भने ब्रुक खेलको प्लेयर अफ the match चुनिए।
शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत दशरथ रङ्गशालामा सम्पन्न प्रतिस्पर्धात्मक खेलमा चर्च बोइज युनाइटेडले विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई पराजित गरेको छ। खेलको सुरुवाती समयदेखि नै आक्रामक रणनीति अपनाएको चर्च बोइजले आर्मीको रक्षा पंक्तिलाई दबावमा राख्दै महत्वपूर्ण 3 अङ्क बटुल्न सफल भयो। आर्मीका खेलाडीहरूले गोल गर्ने केही सुन्दर अवसरहरू पाए पनि त्यसलाई सदुपयोग गर्न सकेनन्। यो जितसँगै चर्च बोइजले अङ्क तालिकामा आफ्नो स्थिति मजबुत बनाएको छ भने आर्मीले अङ्क गुमाउँदा उपाधि होडमा केही धक्का महसुस गरेको छ। अमेरिकाको भर्जिनिया स्थित फेयरफ्याक्स काउन्टीमा 50 वर्षीय छत्रबहादुर थापाले आफ्नै श्रीमती र छोरीको धारिलो हतियार प्रहार गरी हत्या गरेका छन्। घटनामा उनका 35 वर्षीय ज्वाइँ सन्तोष कुमार बस्नेत गम्भीर घाइते भएका छन् भने 1 वर्षीय नाति सकुशल फेला परेका छन्। सोमबार बिहान भएको यस विभत्स घटनाका आरोपी थापाले प्रहरीको आदेश नमानी आक्रमण गर्न खोजेपछि प्रहरीको जवाफी कारबाहीमा उनको पनि मृत्यु भएको हो। उनी उदयपुरको बेलका नगरपालिकाका स्थानीय बासिन्दा हुन्। हाल घाइते ज्वाइँको स्थानीय अस्पतालमा उपचार भइरहेको छ भने प्रहरीले यस पारिवारिक हत्याकाण्डको गम्भीर अनुसन्धान गरिरहेको छ। मोरक्कन फुटबल स्टार तथा पेरिस सेन्ट जर्मेन PSG का डिफेन्डर अशरफ हाकिमीलाई सन् 2023मा लागेको बलात्कारको आरोपमा अदालतले मुद्दा चलाउन आदेश दिएको छ। एक 24 वर्षीय महिलाले हाकिमीको पेरिस स्थित निवासमा आफूमाथि यौन हिंसा भएको भन्दै उजुरी गरेपछि अनुसन्धान सुरु भएको थियो। हाकिमीले यी सबै आरोपहरूलाई आधारहीन भन्दै अस्वीकार गरेका छन् र न्यायालयमा सत्यको जित हुने विश्वास व्यक्त गरेका छन्। उनका वकिलले यो घटनालाई ब्ल्याकमेलिङको प्रयास भएको दावी गर्दै अदालतको निर्णय विरुद्ध पुनरावेदन गर्ने बताएका छन्। हाल हाकिमीलाई न्यायिक निगरानीमा राखिएको छ भने पीएसजीले आफ्नो खेलाडीलाई पूर्ण समर्थन गर्दै कानुनी प्रक्रियामा विश्वास जनाएको छ। ब्राजिलको मिनास गेराइस राज्यमा परेको मुसलधारे वर्षाका कारण आएको विनाशकारी बाढी र पहिरोमा परी कम्तीमा 14 जनाको ज्यान गएको छ। दक्षिण पूर्वी क्षेत्रमा अवस्थित जुइज डे फोरा सहरमा कीर्तिमानी वर्षा भएपछि स्थानीय प्रशासनले सार्वजनिक विपत्तिको अवस्था घोषणा गरेको छ। वर्षाका कारण सयौं मानिसहरू विस्थापित भएका छन् भने ठूलो संख्यामा भौतिक संरचनामा क्षति पुगेको छ। उद्धार टोलीहरूले बेपत्ता भएकाहरूको खोजी कार्य जारी राखेका छन्। फेब्रुअरी महिनामा इतिहासकै सबैभन्दा धेरै वर्षा मापन गरिएकाले जनजीवन अत्यन्तै कष्टकर बनेको छ र जोखिमयुक्त क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा जान आग्रह गरिएको छ। आजका लागि अन्तिम समाचार। इरानमा सरकार विरोधी प्रदर्शन चुलिएपछि इरानी प्रशासनले विश्वविद्यालयका विद्यार्थीहरूलाई विरोध प्रदर्शन गर्दा निर्धारित रातो घेरा वा सीमाहरू उल्लङ्घन नगर्न चेतावनी दिएको छ। सरकारी प्रवक्ता फातेमिह मोहाजेरानीले विद्यार्थीहरूलाई विरोध गर्ने अधिकार भए तापनि राष्ट्रिय झण्डा र अन्य पवित्र प्रतीकहरूको अपमान गर्न नपाइने स्पष्ट पारेका छन्। जनवरीमा भएको हिंसात्मक दमनपछि सुरु भएको यो नयाँ आन्दोलनले सत्तापक्ष र प्रदर्शनकारी बीच तनाव बढाएको छ। सरकारले विद्यार्थीहरूको आक्रोशलाई स्वाभाविक भने पनि राष्ट्रिय अखण्डता र सुरक्षामा आँच आउने गतिविधि रोक्न कडा सुरक्षा संयन्त्र परिचालन गरेको छ। यसैबीच अमेरिका र इरान बीचको बढ्दो सैन्य तनावले आन्तरिक आन्दोलनलाई थप जटिल बनाएको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।